महाभियोग प्रस्तावमाथिको छलफलमा भाग लिँदै सत्ता साझेदार दल नेपाली कंग्रेसका सांसद गगन थापाले महाभियोगको प्रस्तावले दलहरूलाई एक ठाउँमा उभिन पुनः अवसर दिएको बताउनुभयो। उहाँले जुन नियतिबाट प्रस्ताव दर्ता भए पनि कार्की विरुद्धको महाभियोग प्रस्ताव पारित गर्नुपर्ने बताउनुभयो।
यसका बारेमा एकपटक फेरि नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर निर्णय गर्ने बेला आएको छ। हामीले पहिला प्रस्ताव गर्यौं, कमा हामी आयौं भनेर कसैले फुइँ लगाउन आवश्यक पनि छैन। हामी ढिला भयौँ भनेर कसैले लघुतावास पाल्न आवश्यक पनि छैन। यो राष्ट्रिय आवश्यकता हो। यो आवश्यकताले एकपटक फेरि हामीलाई एक ठाउँमा उभिने मौका दिएको छ। यो मौकाको प्रयोग गरौँ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामी आफैले आवश्यकता महसुस गरेर बनाएको।
नेकपा एमालेका सांसद रविन्द्र अधिकारीले लोकमानले आफ्नो पदीय मर्यादा भुलेर मन लाग्दी काम गरेका कारण उनीमाथि महाभियोगको प्रस्ताव गर्नु परेको बताउनुभयो।
संसदलाई अवज्ञा गर्नु भनेको जनतालाई अवज्ञा गर्नु होइन। सर्वोच्च अदालतलाई अवज्ञा गर्नु भनेको कानुनी शासनको, विधिको शासनको उपहास गर्नु होइन। जब ती घटनाहरू लगातार लगातार भइरहे, संसद हामीले बोल्यौँ, संसद ती लगातार घटना भइरहँदाखेरि टुलु टुलु हेरेर बस्न सक्दैन थियो। यो महाभियोगको प्रस्ताव आएको छ, त्यसकारणले फैसला गर्ने समय पनि आएको छ। हामी एकताबद्ध भएर यसको निष्कर्षमा पुग्नु पर्दछ।
नेपाल मजदुर किसान पार्टी सांसद अनुराधा थापा मगरले लोकमानको नियुक्तिमा एकजुट भएका दलहरू उनलाई पदमुक्त गर्ने सन्दर्भमा पनि एकै ठाउँमा उभिनुपर्ने बताउनुभयो।
तत्कालीन राजा महेन्द्रका हुकुम प्रमाङ्गीबाट सरकारी जागिर खाएका र तत्कालीन राजा ज्ञानेन्द्रको प्रतिगमनको कालमा मुख्य सचिव भई जनआन्दोलन दबाएका कार्कीलाई नेपाली काङ्ग्रेस, एमाले र माओवादीले अख्तियार प्रमुखमा किन सिफारिस गरे? नेपाली जनताले जवाफ पाएका छैनन्।
महाभियोगमाथिको छलफलमा मंगलबार भाग लिने सबै सांसदले प्रस्तावको पक्षमा बोलेका थिए। महाभियोगका विषयमा बोल्ने धेरै सांसदहरूले इच्छा देखाएकाले प्रस्तावमाथिको छलफल अर्को बैठकमा पनि जारी रहनेछ।